चट्टानमा हिउँ परेछ। यहाँ बनाउन आँट्नु भयो क्या? ए
यसले खनेको नि।
वाउ, कलेक्सनहरू अति मनपर्छ। यो कति राम्रो जमानाको। जति खाँद्यो उति अमिलो हुँदो रहेछ। Hi everyone, welcome back to our channel Ilsa Yange भ्लग्समा तपाईँहरूलाई स्वागत छ। And I'm recording from Sarangdhara Pasthar. अनि आज चाहिँ एकदम चिसो छ उठेदेखि होइन, माथिबाट सक्स नलाई झरेको त आमा आइसमा टेकेर झरे जस्तो फिल भयो कि। अनि के भएछ भनेको हिजो बेलुका हल्का गडङ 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 पनि गर्दै थियो। अनि भन्दा त कुन कुनै साइडमा पानी पर्यो होला, पानी मात्र परेन त हिमालमा नि हिउँ परेछ। सधैँ यहाँबाट देखिने यो चट्टान कालो देखिन्थ्यो, आज चाहिँ पुरा सेतो देखिरहेछ। Now look here. ए यता साइडमा यो ठुलो डाँडाको उता पछाडिपट्टिको पनि चट्टानमा हिउँ परेछ, अनि त्यो डाँडाहरूमा नि हिउँ परेछ क्या। यहाँको हिमालमा मात्रै होइन, त्यो डाँडाहरूमा नि परेछ। कम्ता चिसो छैन त आज, टु कोल्ड। पप्पु कहीँ यस्तो चिसोमा। नयाँ घर बनाउन आँट्नु भएछ मामा माइजूहरूले यहाँ तलतिर। अनि यो कुन जनावर हो त्यो भाग्यो।
नसकिने भयो कि माथि गएर कच्चा छ, फेरि मुनि होचो छ क्या भित्र, त्यही भएर होचो छ, मान्छे ठोकेर टुटो नि हो।
पुरानो भनौँ न।
ठुलो र सानी भान्जीहरू यहाँ आउँदै हुनुहुन्छ बारीबाट। त्यो कुचो मलाई दिनु खै होस्, नदिने के हो त्यो? अर्को चाहिँ बोराको लड्छ है।
त्यो उयो।
ए ताल हो, त्रिपाल। भान्जीहरू यहाँ बनाउन आँट्नु भयो क्या? यहाँ त के पो बनाउन आँट्नु भयो फेरि? माइजू तल हुनुहुँदो रहेछ। यसको त यहाँ हरियो छ त पात। ए यता टेम्पोररी, अनि यो हटाएर नयाँ बनाउने घर अरे। हाम्रो टनल हो माथि देखिरहेछ। छिमेकमा नयाँ घर अलि नयाँ बनाउन आँट्नु भएको रहेछ, पुरानो हटाएर। अनि कान्छा चाहिँ त्यहाँ गफ गर्दै बसिरहेछ। हाम्रो कुखुराहरू ए खै त छोड्यो भन्दै थियो, कता गए तिनीहरू? चर्नु गए कि क्या हो? म चाहिँ अन्डै भेटाउँदिनँ त, कान्छाले मात्र अन्डा देखिरहेको हुन्छ। कस्तो खाले त ऊ घरकै हो आमा?
माथि नै पाउँछ। अँ, यसले खनेको नि।
ए ल, वाउ, हुन्छ ल, thank you.
ल तिमीहरूले एउटा खाऊ होइन, हामी एउटा खाउँ। त्यहाँ खन्दै थियो।
ल
ऊ अर्को आयो।
भ्लगमा आइगएँ। उहाँ कता हिँड्नुभएको तपाईँ भन्नु त?
म यहाँ एक्काकोमा आएको।
रुख टमाटर पाकेछ, कस्तो आलु हो टेकिदिएँ मैले।
पार्किङमा पैसा गर्छ। लैजा लैजा।
माया त चोखो रुख टमाटर धेरै।
ऊ अहिले वर पनि फलेको छ दुईवटा तिनवटा। ऊ त्यहाँ अलिक पर फलेको, अलिक उताबाट छिटो।
त्यो त भेट्दिनँ होला हौ, कि भेट्छु? ट्राई गर। यो रुख टमाटरको अचार खानु मिठो हुन्छ।
सुजनले थुप्रो पो फलेको छ। ऊ त्यहाँ पनि फलेको छ।
ल एउटा त झऱ्यो।
अब के उडेर तातो रहेछ।
कता झऱ्यो? यता झऱ्यो?
वाउ भयो।
हँ? कहाँ झऱ्यो?
हुन्छ।
ए यहाँ रहेछ लु।
चटपटे पसलबाट चटपटे ल्याएर अब यहाँ ल्याएर थपेर खाने हो। अमिलो
अमिलो।
Thank you for the coffee. अनि यो काकालाई चटपटे, यो चाहिँ हामी दुईजनाको ल, उताको ल्याएर मिक्स गरेको। यता उहाँको चिया बन्दैछ। लिया त फुल्न थालेछ उहाँकोमा, फेरि पनि मैले गरेँ। पिटुनिया पनि कन्टिन्यू फुलिरहेछ हौ।
हेर्नु भएन होला हिजो।
हुन्छ, नयाँ कपबोर्ड बन्दैछ, नयाँ दराज।
दराज यहीँ बनाएको, यहीँ हो, यहाँ अँध्यारो छ।
ए यहाँ रहेछ हौ। अन्त यो एरिया त्यसै पनि खाली हुन्छ होइन, यहाँ बन्दो रहेछ। वाउ, काका काकीहरूको पहिलाको सन्दुकहरू छ।
हाम्रो बुवाहरूको पुरानो कोठा।
राइट, एस्थेटिक टाइपको यो एन्टिक पिसहरू हुन्छ नि, पुरानो पुरानो। मेरो चाहिँ यस्तो कलेक्सनहरू अति मनपर्छ। ए यो कति राम्रो जमानाको एउटा होला नि। ओहो राम्रो राम्रो रहेछ त। म त यो कति मन परेको काठ। कति ट्यालेन्टेड थियो है पहिलाको मान्छेहरू, कस्तो मजाको बुट्टा।
खतरा यो। अनि एउटा मेरो कोठामा एउटा दराज छ, दर्शनकोमा एउटा कोठा दराज।
यहाँ पनि छ। Coffee time. हाम्रो निसा सिस जाँदै हुनुहुन्छ, बस्नु भनेको मान्नु भएन। आज पनि थोरै थोरै फुल लिएर जानु। एलोभेरा प्लान्ट है यो चाहिँ, सिनेरिया।
देखिन सक्नुहुनेछ।
Bye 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 yummy.
Bye bye yummy.
Timon गयो। यस्तो चिसोमा पनि खुर्सानीहरू अलिअलि त रहेछ। घरिघरि कान्छाले पानी हाल्दैछ र यो पनि खानु पाइरहेको छु। यो त कहिले भाँचिएछ हौ, अहिले पो राखेको। निकै ठुल्ठुलो भएछ नि कुखुराहरू त। भाले बाँच्नु थालिसकेछ, दुईटा भाले तिनवटा पोथी। यस, यति बेला गऱ्यो। Let's make keema noodle today. मैले यहाँ अघि यो चिली ओइल बनाएको होइन, अब यसमा सोया सस हाल्छु है हल्का। सोया सस हल्का होइन, धेरै नै हाल्नुपर्छ, मिठो हुन्छ। अझै हालौँ ल, जान्छ। अब यसमा हल्का अमिलो हालिदिन्छु कागती। अरे झन्डै लड्यो नि। यता घिउमा भुटेर खाँदैछ।
यो चाहिँ एक फ्राई राइस, एक फ्राई राइस।
अनि यहाँ हामी घिउ पनि उमाल्दैछौँ, हेर्नु न, नौनी घिउ, नौनी नौनी। जरा पनि रेडी भयो ताछेर, यो भोलि बिहानको लागि रेडी गर्दै गरेँ दाल खानलाई। ए मैले अघि ल्याएको रुख टमाटर अनि अस्तिको यो मसरुम बिग्रेछ हेर्नु न, त्यो दिदीले रसबरी भनेर पठाइदिनु भएको मसरुम। ठिक है। नुडल, अब नुडल लाउनुपर्छ यसमा। ए किमा, यो साँधेको नुडल, किमा नुडल खतरा भयो है। ब्ल्याक सस बढी हाल्दो रहेछ नि त बेच्नेमा चाहिँ, यो होममेड हो नि त। म चाखेर देखाउँछु ल, तिमीलाई देखा त। नाइस, मिठो छ। हाल्यो है क्या हो। मुलाको अचार बनाउन आँटेको। आमाले मुला चाहिँ काटेर सुकाइदिनु भएछ, अलिक बढी नै सुकाइदिनु भएछ, ठिकै छ, अलिक पछि खान मिल्छ यो चाहिँ। अब अर्को चाहिँ अलिक छिट्टै खाने चाहिँ म एक दुई दिनमा फेरि आफै काटेर बनाउनु पर्यो, भ्याउँदैन भनेर बनाइदिनु भएको होला। धेरै पनि भएछ यो, यति चाहिँ लगाएको, बट्टै नभएर टाइम नभएर हेर्नु न अहिले कति छिटो साँझ परिहाल्छ। घर उता ड्युटीबाट घर आइपुग्दा ओर्दा 4:30 बजिहाल्छ। अनि आएर यता एकछिन हल्लिँदा, फुलमा पानी हाल्दा कहिले हो कहिले टाइम नभएर। अनि आज चाहिँ जेसुकै होस् भनेर यहाँ खाँदैछु अचार। अँट्दैन क्या सबै सबै त यति अचार हालिदिन्छु, नआँटेको सानो बट्टामा हालिदिनु पऱ्यो। अनि यो अचारलाई चाहिँ जति खाँद्यो उति अमिलो हुँदो रहेछ। अब यो त स्लो प्रोसेसमा हुन्छ नै, तर मजाले खाँद्यो भने चाहिँ नि सिन्कीहरू जस्तो मिठो अमिलो हुने। ल अब ए ठिक्क पो हुन्छ है क्या। वाउ, एक बोलले यतिको चाहिँ ठिक्क भरिँदो रहेछ। ल यति धेरै अचार कहिले खाइसक्ने होला। ल ठिक्क भयो होइन। अब यसमा अलिअलि तेल हालिदिने हो माथिबाट। त्यसो गऱ्यो भने चाहिँ बिग्रिँदैन। ल अब यसमा चाहिँ तोरीको तेल हल्का हालिदिनुपर्छ। तोरीको तेल चाहिँ किन भन्दा यसको मलाई सेन्ट मनपर्छ क्या, अनि मिठो हुन्छ। ल माथिबाट यति थोरै हालिदिएपछि यो बिग्रिँदैन हत्तपत्त है, मिठो पनि हुन्छ।
कडा चाहिँ कडा यो कहाँ
सिसाको है यो।